हेर्दै जानुहोस्, रबि लामिछाने जस्तो मान्छेलाई हामीले अब प्रधानमन्त्री बनाउँछौँ। उनले बन्दिनँ भनेर पाउँदैनौँ, हामीले बनाउँछौँ। अब हेर्दै जानु होला।
रवि दाइ कहाँ विदेशमा बेचिएका, अलपत्र परेका नेपालीहरूलाई नेपाल ल्याएर उद्धार गर्नुभयो नि। हो नि, उहाँ त धेरै राम्रो काम गर्नुभयो।
होइन है छोरा, गाउँभरि सबैले रवि रवि भन्छन्। रविले के जात्रो त्यस्तो काम गरेछ त्यस्तो चर्चा छ भने।
यतिसम्म साहसी छन् गए ज्यानै जान्छ, पत्रकार मध्ये नि छुट्टै आफ्नै शान छ दुनियाँले माने। यतिसम्म साहसी छन् गए ज्यानै जान्छ, पत्रकार मध्ये नि छुट्टै आफ्नै शान छ दुनियाँले माने। सिधा कुरा जनतासँग गर्छन् भन्ने भङ्ग, जताततै चर्चा छ रबि लामिछाने, जताततै चर्चा छ रबि लामिछाने।
दर्शकबिनहरू, यतिखेर रबि लामिछानेको रिहाई भए सँगसँगै यहाँनिर रबि लामिछानेका समर्थकहरू एकदमै खुसियालीका साथ नाचगान गर्दै हुनुहुन्छ। उहाँहरूलाई जब रबि लामिछाने रिहाई हुनुभयो, उहाँले न्याय पाउनुभयो भन्दै 3 करोड नेपालीको जित हो भनेर यहाँनिर एकदमै खुसियाली प्रकट गर्दै उहाँकै गीतमा रबि लामिछानेको नामबाट निकालेको गीतमा नै एकदमै खुसियाली प्रकट गर्दै नाचिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शकबिनहरू, पानीमा रुच्दै छाता ओढेर माइती घरदेखि बानेश्वरसम्म आएका रबि लामिछानेका अभियन्ताहरू यतिखेर एकदमै खुसी प्रकट गर्दै यहाँनिर नाचेको देख्न सक्नुहुन्छ। एकदमै सबै एकदमै खुसी प्रकट छ। सबै एकदमै खुसी हुनुहुन्छ। यहाँनिर एकदमै खुसियाली प्रकट गर्दै नाचगान गरिराख्नु भएको छ। अब यस पछाडि के के हुनेछ पक्कै पनि तपाईँ हेर्दै जानुहोला। अब भोलिदेखि एकदमै सबैजना खुसियाली प्रकट गर्दै तपाईँहरूले देखिरहनु भएको छ। यहाँ नाचगान भएको तपाईँहरूले देखिरहनु भएको छ। उहाँहरू पानीमा रुच्दै रुच्दै छाता उहाँ हेर्न सक्नुहुनेछ। पर्दैन, म आफै मोबाइलले खिचेको मोबाइल। यहाँ एकदमै खुसियाली प्रकट गर्दै उहाँका अभियन्ताहरू एकदमै खुसी प्रकट गर्नुभएको छ। बुवा, खुसी लागेको छ?
खुसी लागेको छ।
के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
के भन्न चाहनुहुन्छ आज रबि लामिछाने?
राम्रो भयो नि, जाति भयो नि।
एकदमै खुसियाली प्रकट गर्नुभएको छ।
टेक्निसियन भाइलाई एकैछिन बजिरहनु होला। यो खुसीको हामी उल्लास मनाइराखेका छौँ। नेपालीको ढुकढुकी रबि लामिछानेलाई आज अदालतले न्याय दिएको छ। यो अदालतमाथि हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। जसरी पनि छोडेको छ, तर कसरी छोड्यो भन्ने कुरा नि जानकारी दिन म यहाँ उपस्थित भएको छु। हाम्रा रबि अदालतको प्रक्रिया हो। रबि लामिछानेज्यूलाई 5 लाख धरौटी, युवराज कँडेललाई 3 लाख र अस्मिता कार्कीलाई 50,000 धरौटीमा रिहा गरियो भन्ने कुरा हामीले जानकारी पाएका छौँ। जसरी पनि हामीलाई थाहा छ, रिहा गर्ने भनेको 5 मिनट, उहाँले 3 मिनट भन्नुभएको छ, 3 मिनटमा तपाईँ हाम्रो माझबाट उहाँले सबै कुरा पर्दाफास गरिदिनुहुन्छ। यो हत्या हो, यो श्रृङ्खलाबद्ध हत्या हो, यो निर्मलाको हत्याकाण्डदेखि जोडिएर आएको हत्याकाण्ड हो। अब यो सबै त्यो गीतले, यो आवाजले यो सरकार डर्छ। हेर्दै जानुहोस्, रबि लामिछाने जस्तो मान्छेलाई हामीले अब प्रधानमन्त्री बनाउँछौँ, उनले बन्दिनँ भनेर पाउँदैनौँ, हामीले बनाउँछौँ। अब हेर्दै जानु होला।
रवि दाइ विदेशमा बेचिएका अलपत्र परेका नेपालीहरूलाई नेपाल ल्याएर उद्धार गर्नुभयो नि। हो नि, उहाँ त धेरै राम्रो काम गर्नुभयो।
होइन है छोरा, गाउँभरि सबैले रबि रबि भन्छन्, रविले के जाँचो त्यस्तो काम गरेछ त्यस्तो चर्चा छ भने।
यतिसम्म साहसी छन् गए ज्यानै जान्छ, पत्रकार मध्ये छुट्टै आफ्नै शान छ बोलिहाल्यो भने। यतिसम्म साहसी छन् गए ज्यानै जान्छ, पत्रकार मध्ये छुट्टै आफ्नै शान छ बोलिहाल्यो भने। सिधा कुरा जनतासँग गर्छन् भन्ने भङ्ग, जताततै चर्चा छ रबि लामिछाने, जताततै चर्चा छ रबि लामिछाने।
दर्शकबिनहरू, यतिखेर रबि लामिछानेको रिहाई भए सँगसँगै यहाँनिर रबि लामिछानेका समर्थकहरू एकदमै खुसियालीका साथ नाचगान गर्दै हुनुहुन्छ। उहाँहरूलाई जब रबि लामिछाने रिहाई हुनुभयो, उहाँले न्याय पाउनुभयो भन्दै 3 करोड नेपालीको जित हो भनेर यहाँनिर एकदमै खुसियाली प्रकट गर्दै उहाँकै गीतमा, रबि लामिछानेको नामबाट निकालेको गीतमा नै एकदमै खुसियाली प्रकट गर्दै नाचिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शकबिनहरू, पानीमा रुच्दै छाता ओढेर माइती घरदेखि बानेश्वरसम्म आएका रबि लामिछानेका अभियन्ताहरू यतिखेर एकदमै खुसी प्रकट गर्दै यहाँनिर नाचेको देख्न सक्नुहुन्छ। एकदमै सबै एकदमै खुसी प्रकट छ, सबै एकदमै खुसी हुनुहुन्छ। यहाँनिर एकदमै खुसियाली प्रकट गर्दै नाचगान गरिराख्नु भएको छ। अब यस पछाडि के के हुनेछ पक्कै पनि तपाईँ हेर्दै जानुहोला। अब भोलिदेखि एकदमै सबैजना खुसियाली प्रकट गर्दै तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर नाचगान भएको तपाईँहरूले देखिरहनु भएको छ। उहाँहरू पानीमा रुच्दै रुच्दै छाता उहाँ हेर्न सक्नुहुनेछ। मैले पर्दैन, म आफै ल्याउँछु मोबाइलले खिचेको मोबाइल। यहाँ एकदमै खुसियाली प्रकट गर्दै उहाँका अभियन्ताहरू एकदमै खुसी प्रकट गर्नुभएको छ।
एकैछिन भाइलाई, एकैछिन
बुवा, खुसी लागेको छ?
खुसी लागेको छ।
के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
के भन्न चाहनुहुन्छ आज रबि लामिछाने?
राम्रो भयो नि, जाति भयो नि।
एकदमै खुसियाली प्रकट गर्नुभएको छ।
टेक्निसियन भाइलाई एकैछिन पज गरिदिनु होला। यो खुसीको हामी उल्लास मनाइराखेका छौँ। नेपालीको ढुकढुकी रबि लामिछानेलाई आज अदालतले न्याय दिएको छ। यो अदालतमाथि हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। जसरी पनि छोडेको छ, तर कसरी छोड्यो भन्ने कुरा नि जानकारी दिन म यहाँ उपस्थित भएको छु। हाम्रा रबि अदालतको फैसला हो, रबि लामिछानेज्यूलाई 5 लाख धरौटी, युवराज कँडेललाई 3 लाख र अस्मिता कार्कीलाई 50 लाख धरौटीमा रिहा गरियो भन्ने कुरा हामीले जानकारी पाएका छौँ। जसरी पनि हामीलाई थाहा छ रिहा गर्ने भनेको 5 मिनट, उहाँले 3 मिनट भन्नुभएको छ, 3 मिनटमा तपाईँ हाम्रो